ज्ञानेन्द्र शाहदेखि लिएर रवि लामिछाने, स्वर्णिम वाग्लेसम्मको यसरी हुँदैछ सम्पत्ति छानबिन। कुन कुन नेता जालान् त जेल, कसको सम्पत्तिमा पर्ला त सरकारको आँखा, यसको पुरा जानकारी। अतिक्रमणकारीको उठीबास र विद्यार्थी संगठनमाथिको प्रतिबन्धमा नेपाली कम्युनिस्ट पार्टीको आपत्ति। रासपा केन्द्रीय समितिको बैठक बस्दै। भुटानी शरणार्थी काण्डमा फस्दै गइन् आर्जु राणा देउवा। भुटानी शरणार्थी काण्ड र सम्पत्ति छानबिनमा फस्दै शेरबहादुर देउवा र आर्जु राणा नेपाल फर्किन किन गर्दैछन् ढिलाइ, रेड कर्नर नोटिस जारी गर्ने जिकिर। आर्जु राणा र शेरबहादुर देउवा माइतीको शरणमा बसेकै बेला आयो यस्तो खबर, माइतीको घर सम्पत्तिमा पनि छानबिन हुने। मानव बेचबिखान र अपाङ्ग सम्बन्धी ऐन संशोधन विधेयक मस्यौदामा सुझाव माग। रासपा केन्द्रीय समितिको बैठक भोलि बस्ने। खड्काको पक्षको भेलामा गएनन् कुन्दन, भन्छन् हामी एउटै पार्टीमा छौँ। आजु राणा देउवाको माइती घरमा पनि यसरी मार्दैछ सीआईबीले छापा। पूर्णबहादुर खड्काले बोलाएको छलफलमा सहभागी हुन काङ्ग्रेसका नेताहरू बैठक स्थलमा पुग्दै हरिणको सिङ फेला परेको बरामद गरिएको प्रहरीको भनाई। पूर्व राजा र पूर्व रानी पोखरा भ्रमणमा जाँदै। देउवा पक्षको भेलाको निष्कर्ष, स्वाभिमानको कुरा छ, सानेपा जिम्मेवार बन्नु पर्दछ, अब त किचलो छाड। शेखर समूह देउवा पक्षको बैठकमा गएन। सुकुम्बासीको उठीबास र विद्यार्थी संगठनमाथिको प्रतिबन्धमा नेकपाको आपत्ति। वीरगञ्जको मुख्य सडक विस्तार प्रारम्भ, डोजर चलाएर काम अगाडि बढाइयो। नेकपाका सबै कमिटीमा 60% युवा सहभागिता खोज्दै पेरिस डाँडामा अनसन। बालेनले देखाए वारिसनामा निवेदनमा देखाए शक्ति पृथकीकरणको प्रश्न। संविधान संशोधन सुझाव समितिलाई काङ्ग्रेसले दियो पूर्णता, कसलाई पठायो त काङ्ग्रेसले? रवि लामिछानेले बोलाए केन्द्रीय कार्य समितिको बैठक। राप्रपा सिद्धाइदिन्छ भन्ने सपना कसैले नदेखे हुन्छ, राजेन्द्र लिङ्गदेन। शेखर सखाङ्क पक्षको निष्कर्ष, गगनको नेतृत्व मान्ने, देउवा पक्षको छलफलमा नजाने। अभिव्यक्ति स्वतन्त्रताको नाममा गैर जिम्मेवारी सामग्री सम्प्रेषण अक्षम्य, सञ्चार मन्त्रीको भनाई। मन्त्री तिमिल्सिनाको स्पष्टोक्ति, मन्त्रीलाई नयाँ मोबाइल दिने चर्चा झुटो, सूचना सेयर गर्नुअघि सत्य जाँच्न आग्रह। नयाँ सरकार सामु जनअपेक्षाको भारी, यति मात्र सम्भव हुन्छ सुशासन। सरकारले सुकुम्बासी व्यवस्थापन र विद्यार्थी संगठन प्रतिबन्धबारे चलाएको कदममा नेकपाले जनायो आपत्ति। एमाले नेकपा एकता पर्दा पछाडिबाट किन बज्दैछ बेमौसमी बाजा? भदौभित्र पहिलो महाधिवेशन गर्ने तयारीमा जुट्यो रासपा। हावा हुरीबाट घरको पर्खाल भत्किँदा एकजनाको मृत्यु। एमाले निकट राजन पौडेलको ज्यान मार्ने उद्योगको आरोपमा पक्राउ। होर्मुजको भारतीय झण्डावाहक दुई जहाजमाथि गोलाबारी, भारतले जनायो कडा आपत्ति। इजरायलको प्रशंसा गर्दै ट्रम्पले भने कसरी जित्ने भन्ने जान्दछ। भारतबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा भन्सार शुल्क लिन थालिएपछि मधेसका गृहिणीले उठाए कैयौँ प्रश्न। सर्वोच्चको निर्णय स्वीकार्दै काङ्ग्रेस सुदृढीकरणमा केन्द्रित हुन शेखर समूहको निष्कर्ष। मानव बेचबिखान र अपाङ्गता सम्बन्धी ऐन संशोधन विधेयक मस्यौदाको सुझाव माग। आइतबारको दिन बिदामा पनि घटेन काठमाडौँको जाम, के भन्छ त ट्राफिक प्रहरी? केराको मूल्यले बिगार्यो आशिका तामाङको मुख। रोग र अर्थतन्त्रको औषधि नेपाली फार्म उद्योग। नेकपा एमाले र नेकपा एकता पर्दा पछाडिबाट किन बज्दैछ बेमौसमी बाजा, कारण के हो त? यसको पुरा जानकारी। काठमाडौँमा सुन चाँदीको मूल्य पुनः वृद्धि। र पोखरामा पर्यटकलाई दुःख दिएको आरोपमा 16 महिला पक्राउ परे। मानव बेचबिखान र अपाङ्गता सम्बन्धी ऐन संशोधन विधेयक मस्यौदामा सुझावको माग। बालेन सरकारले स्वास्थ्य, शिक्षा लगायतका विविध कुराहरूमा फ्री गर्दै लैजाने गरी यसरी चाल्दैछ कदम। बालेन सरकारको किन भइरहेको छ त यसरी विरोध? काङ्ग्रेस, एमाले र नेकपाको भयो यस्तो सहमति। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भारतीय सञ्चार माध्यमले नेपालको हिमालय क्षेत्रमा रहेको युरेनियम भण्डारण अमेरिकालाई दिने तयारी गरेको भन्दै अफवाह फैलाएको छ। भारतीय सञ्चार माध्यम नवभारत टाइम्समा प्रकाशित एक समाचारमा अमेरिकी विदेश राज्य मन्त्री समीर पल कपुरको अचानक नेपाल भ्रमणले यस अड्कललाई थप बल दिएको उल्लेख गरिएको छ। उनको भ्रमण केवल नेपालमा मात्र सीमित हुन असामान्य मानिएको समाचारमा उल्लेख गरिएको छ। यससँगै अमेरिकी अधिकारीहरू प्राय दक्षिण एसियाका अन्य देशहरू बङ्गलादेश र श्रीलङ्का सहित भ्रमण गर्ने गरेकोमा उनले यसो नगरिएको समाचारमा जनाएको छ। मुस्ताङको लोमान्थाङ क्षेत्रमा करिब 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ स्पेशल जाने घोषणा गर्ने तयारी भइरहेको दावी समाचारमा गरिएको छ। उक्त क्षेत्रलाई फेक्स सिलिङको नाममा अन्तर्राष्ट्रिय गठबन्धन अन्तर्गत अमेरिका र अस्ट्रेलियाले युरेनियम प्रशोधनका लागि विशेष अधिकार दिन सकिने दावी सञ्चार माध्यम भारतले गरिएको छ। यद्यपि नेपालका तत्कालीन प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले यस्तो कुनै सम्झौता वा निर्णयबारे जानकारी नभएको बताएको समाचारमा उल्लेख गरिएको छ। सन् 2017मा नेपाल र अमेरिकाबीच भएको एमसीसी परियोजनालाई पनि यस प्रसङ्गसँग जोडिएको छ। उक्त परियोजनाबाट प्राप्त ऊर्जा मुस्ताङमा सम्भावित युरेनियम प्रशोधन केन्द्र तथा एआई आधारित डाटा सेन्टरहरू सञ्चालनका लागि प्रयोग गर्न सकिने दावी गरिएको छ। साथै मार्च 2026मा डाटा सार्वभौमिकता सुनिश्चितता गर्ने उद्देश्यसहित सैद्धान्तिक सहमति भएको समेत रिपोर्टमा दावी गरिएको छ। नेपालको खानी तथा भूगर्भ विभागले यसअघि नै मुस्ताङको लोमान्थाङ क्षेत्रमा युरेनियमको सम्भावित भण्डारण रहेको पुष्टि गरिसकेको नवभारत टाइम्सको समाचारमा दावी गरिएको छ। उक्त भण्डारणमा करिब 10 किलोमिटर लामो र 3 किलोमिटर चौडा रहेको तथा नेपाल चीन सीमाबाट करिब 10 किलोमिटर नजिक रहेको बताइएको छ। यहाँ पाइने युरेनियम मध्यम स्तरको र भएको र ऊर्जा तथा रणनीतिक दृष्टिले महत्त्वपूर्ण मानिएको छ। हाल नेपालसँग युरेनियम उत्खनन तथा प्रशोधनका लागि आवश्यक प्रविधि, लगानी र पूर्वाधारको अभाव रहेको छ। त्यसैले आवश्यक परे विदेशी सहयोग लिन सकिने संकेत विगतमा सरकारी तहबाट दिएको थियो, तर हालसम्म कुनै पनि देशसँग औपचारिक सम्झौता नभएको भए पनि अफवाहहरू भने धेरै फैलाइएको छ। रिपोर्टमा मल्टिप्लेयर प्रेसलाई उद्धृत गर्दै मुस्ताङमा युरेनियम प्रशोधनको जिम्मेवारी अमेरिका र अस्ट्रेलियाको संयुक्त प्राविधिक टोलीलाई नेपाली सेनाले संयमन गरी दिन तयारी भइरहेको दावी गरिएको छ। यद्यपि नवभारत टाइम्सले उक्त दावी स्वतन्त्र रूपमा पुष्टि गरेको छैन। यसैबीच प्रस्तावित मुस्ताङ विशेष क्षेत्रलाई उच्च सुरक्षा अनुसन्धान क्षेत्रको रूपमा विकास गर्ने र त्यहाँ नेपाली सेना तथा विदेशी प्राविधिक टोलीलाई मात्र प्रवेश अनुमति दिने योजना पनि रहेको समाचारमा उल्लेख गरिएको छ। स्रोतहरूका अनुसार नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 4 मार्च 2026 को निर्वाचन अघि नै यस विषयमा सैद्धान्तिक स्वीकृति दिएको दावी गरिएको छ। फ्याक्सिलीका नाममा गठबन्धन अमेरिकी नेतृत्वमा गठन भएको र त्यसको उद्देश्य दुर्लभ खनिज क्षेत्रमा चीनको प्रभाव चुनौती दिनु रहेको बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो केन्द्रीय समितिको बैठक बोलाएको छ। सभापति रवि लामिछानेको निर्देशनमा बैठक सोमबार 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्न लागेको छ। बैठकमा केन्द्रीय समिति सदस्यहरूको अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। बैठकमा समसामयिक राजनीतिक विषय, पार्टीको भावी रणनीति तथा संगठन सुदृढीकरणको विषयमा पनि छलफल हुने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो भदौमा महाधिवेशन पहिलो गर्ने तयारी गरेको पनि जिक्र गरिएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्का पक्ष काठमाडौँमा छलफलमा जुटेका छन्। सर्वोच्च अदालतले विशेष महाधिवेशन विरुद्ध देउवा खड्काले दिएको रिट खारेज गरिदिएको थियो। त्यसपछि शनिबार र आज आइतबार पनि देउवा खड्का समूहका नेताहरू छलफलमा छन्। शनिबार खड्का निवास गुल्फाटारमा छलफल भएकोमा आज धुम्बाराईमा छलफल भएको छ। छलफलमा खड्का नेताहरू विमलेन्द्र निधि, प्रकाश मानसिंह, कृष्ण प्रसाद सिटुला, मिनबहादुर विश्वकर्मा, रामहरि खतिवडा लगायतको सहभागिता रहेको छ। अदालतको पछिल्लो फैसलाले काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिलाई नयाँ मोड ल्याएको छ। देउवा खड्का पक्षले आफ्नो आगामी रणनीति तय गर्न यो बैठक डाकेको बुझिएको छ। यद्यपि अदालतको फैसला मानेर अगाडि बढ्ने उनीहरूले बताइसकेका छन्। त्यस्तै प्रसिद्ध कथावाचक एवं भारतको तुलसी पीठका पीठाधीश जगतगुरु रामभद्राचार्यले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना गरेका छन्। जनकपुर धाममा जानकी नवमीको अवसरमा भ्रमणमा आएका उनले प्रधानमन्त्री बालेनको मन भारत विरोधी रहेको र उनीमा हिन्दुत्वप्रति कुनै प्रेम नदेखेको गम्भीर आरोप लगाएका थिए। बालेनको कार्यशैली र रवैया राम्रो नभएको भन्दै उनले प्रधानमन्त्रीसँग राजनीतिक र गम्भीरताको अनुभव कम रहेको टिप्पणी गरेका थिए। उनले बालेन युवा भएकाले उनलाई सम्झाउन कसले भन्दै प्रश्न समेत गरेका थिए। नेपाल भ्रमणको क्रममा भद्राचार्यले नेपाल पूर्ण रूपमा आत्मनिर्भर हुनुपर्ने र यहाँ चीन वा अमेरिकाको निर्भरता हुन नहुने धारणा राखेका थिए। उनले नेपालमा तीव्र रूपमा भइरहेको धर्मान्तरणप्रति चिन्ता व्यक्त गर्दै मुलुकमा पुनः राजसंस्थाको आवश्यकता रहेको समेत बताए। भारत र नेपाल मिलेर एक महाशक्तिको उदय हुनुपर्ने उनको तर्क रहेको थियो, तर निर्वाचित प्रधानमन्त्रीमाथि उनले गरेको व्यक्तिगत र राजनीतिक टिप्पणीमा भने आलोचना भएको छ। रामभद्राचार्य भारतका एक अत्यन्तै प्रभावशाली र विद्वान आध्यात्मिक व्यक्ति हुन्। सन् 1950मा उत्तर प्रदेशमा जन्मिएका उनले 2 महिनाको उमेरमा आफ्नो दृष्टि गुमाएका थिए। उनको बाल्यकालको नाम गिरिधर मिश्र हो। जन्मिएको 2 महिनामै ट्रकोमा नामक आँखाको रोगका कारणले उनले आफ्नो दृष्टि गुमाएका थिए, तर उनले कहिले ब्रेल लिपि र अन्य कुनै भौतिक साधनको प्रयोग नगरी श्रवण शक्ति र स्मरण शक्तिका भरमा सम्पूर्ण ज्ञान हासिल गरेका छन्। उनले संस्कृत व्याकरण, दर्शन र वेदहरूमा उच्च शिक्षा हासिल गरेका छन्।
उता नेपाली कांग्रेसले संविधान संशोधनको विषयमा अध्ययन गरी आवश्यक राय सुझाव दिन पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा विज्ञ सहितको संविधान संशोधन अध्ययन समिति तथा सुझाव समितिलाई पूर्णता दिएको जनाइएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको 2082 चैत्र 11 गते बसेको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको थियो। पार्टीले नेपालको संविधान 2072 सालको संविधान सभा मार्फत जारी भएको ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्दै यसको रक्षा कार्यान्वयन र समय अनुकूल संशोधन नेपाली कांग्रेसको मूल दायित्व भएको जनाएको छ। कांग्रेसले संविधानलाई गतिशील र प्रगतिशील दस्तावेज भन्दै नागरिक भावना, सुशासन, प्रभावकारी सेवा प्रवाह, संघीयता, कार्यान्वयन तथा समावेशितालाई थप सुदृढ बनाउने आवश्यक संशोधन आवश्यकता उल्याएको छ। समितिले संविधान निर्माणको क्रममा भएको आन्दोलन, विभिन्न समुदायको माग, संघीयता कार्यान्वयनमा देखिएको चुनौती, सुशासन तथा प्रतिनिधित्वसँग सम्बन्धित विषय साथै पार्टीको प्रतिज्ञा पत्रमा उल्लेखित संविधान संशोधनको एजेन्डा अध्ययन गर्नेछ। समितिमा वरिष्ठ अधिवक्ता र कानुनविदहरूलाई सदस्यको रूपमा समावेश गरिएको छ भने अधिवक्ता राजु कटुवाल सदस्य सचिव रहेका छन्। कांग्रेसले समितिको सुझावका आधारमा संविधान संशोधनबारे आफ्नो स्पष्ट धारणा निर्माण गर्दै अन्य राजनीतिक दल, नागरिक समाज, विशेषज्ञ र सरकारवालाहरूलाई राष्ट्रिय संवाद अगाडि बढाउने जनाएको जिक्र गरिएको छ। उता नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको आफू पक्ष केन्द्रीय सदस्यको बैठक बस्दैछ। सर्वोच्च अदालतले शुक्रबार विशेष महाधिवेशनबाट चयन भएका केन्द्रीय समितिहरूमा आधिकारिकता दिने फैसला गरेपछि खड्काको आफू पक्ष केन्द्रीय सदस्यहरूको बैठक बोलाइएको छ। धुम्बारा स्थित स्मार्ट होटेलमा निवर्तमान केन्द्रीय सदस्यहरूको बैठक सुरु भएको छ भने बैठकले विभिन्न छलफल र निर्णयहरू गर्ने जनाइएको छ। त्यस्तै पोखराको लेक साइडमा पर्यटकहरूलाई दुःख दिएको आरोपमा प्रहरीले 16 जना महिलालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार रातिको समयमा ती महिलाहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अनावश्यक दुःख हैरानी दिने र लुटपाट गर्ने गरेका थिए। साथै अनैतिक क्रियाकलाप बढ्दै गइरहेको जनगुनासो पनि आइरहेको जनाइएको छ। त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्की तथा मातातका वडा प्रहरी कार्यालयका बौद्धबाट खटिएको टोलीले वैशाख 5 गते मध्यराति 12:30 बजेतिर वैशाख 6 गते बिहान 2 बजेसम्म कारवाही चलाएको थियो। त्यसक्रममा 16 जना महिलालाई नियन्त्रणमा लिई आवश्यक कारवाही गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी एवं प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिएको जानकारी आएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको बैठक बस्न थालेको एक महिना पूरा हुन लाग्दा पनि निर्णय आउन सकेको छैन। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीको लज्जास्पद परिणाम आएपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत्र 19 गते बैठक बोलाएका थिए। बैठकको संयोजक प्रचण्डले चुनावी समीक्षा सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि चैत्र 23 गतेदेखि 28 गतेसम्म सदस्यहरूले 40 जना सदस्यले लिखित र मौखिक धारणा राखेपछि वैशाख 3 गतेसम्म बैठक स्थगित गरियो। संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले उठेको प्रश्नको जवाब दिएपछि हिजो शनिबार निर्णय सार्वजनिक गर्ने नेताहरूले बताएका थिए। तर बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिसडाँडामा बस्ने भनिएको बैठक अन्तिम समयमा तयारी नपुगेको कारणले देखाउँदै स्थगित गरियो। केन्द्रीय कार्यालयका मुख्य सचिव गणेशमान पुनले तयारी नपुगेकाले बैठक स्थगित भएको जानकारी दिएका छन्। अर्को बैठक 10 गते बस्ने गरी बोलाइएको उनको भनाइ छ। तयारी नपुगेकाले बैठक स्थगित भएको हो। आन्तरिक गृह कार्य पनि गर्नुपर्नेछ, त्यसैले 10 गतेतिर बैठक बस्ला उनले भनेका छन्। कार्य समायोजन समितिका सदस्य चक्रपाणी खनाल बलदेवले पनि नेताहरूको कार्य विभाजन, केन्द्रीय सचिवालय गठन, भावी कार्यक्रमको विषयमा गृह कार्य नपुगेकाले बैठक स्थगित भएको जानकारी दिएका छन्। विधान बमोजिम केन्द्रीय कार्य समितिको पूर्णता पाउने सम्भावना कम रहेको उनले बताए। महाधिवेशनको मिति नै घोषणा गरेर जाने भएपछि केन्द्रीय कार्य समिति बनाउन आवश्यकता छैन भन्ने मत पनि आएको छ। विधान बमोजिम अहिले नै सबैतिर समितिलाई पूर्णता दिएर जानुपर्छ भन्ने मत पनि रहेको छ। अहिले सचिवालय गठन र कार्य समायोजन समिति रहेको नेताहरूको कार्य विभाजन हुने सम्भावना छ, बलदेवले भनेका छन्। केन्द्रीय सचिवालय केन्द्रीय संयोजन समिति र केन्द्रीय समितिमा कम्तीमा 50% युवाहरूलाई ल्याउनु पर्ने दबाव बढिरहेको बेला उनीहरूको माग अहिले नै सम्बोधन हुने सम्भावना न्यून रहेको बुझाइरहेको छ। संयोजन समितिमा रहेका नेताहरूको मात्र जिम्मेवारी बाँडफाँड हुन सक्ने बलदेवको भनाइरहेको छ। नेकपाका युवाहरूलाई दुई समूहमा बाँडिएको छ। युवराज दुलाल, माधव सापकोटा, सरल सहयात्री लगायत पार्टीलाई प्रविधि र विधि र पद्धति प्रक्रियामा लगेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने पक्षमा उभिएका छन्। रामप्रसाद सापकोटा, रञ्जित तामाङ लगायतका युवा नेताहरू तत्कालीन नेतृत्व तहमा युवा स्थापना स्थान दिनुपर्ने पक्षमा देखिएको अर्का नेताले जानकारी दिएका छन्। युवाहरूमा पनि दुई थरीको कुरा आएका छन्। एक थरीले पार्टीले पहिला विधि पद्धति र मापदण्ड बनाएर सबैलाई समेट्ने गरी जानुपर्छ भनेका छन्। एक थरीले तत्काल हस्तान्तरण हुनुपर्छ, पुराना नेता पार्टी हाँक्न सक्दैनन्, युवालाई नेतृत्वमा आउने वातावरण बनाउनुपर्छ भन्ने धारणा राखेका छन्। यी सबै विचारमा समेट्ने गरी गृहकार्य भइराखेको ती नेताले बताएका छन्। पार्टीका केही विद्यार्थी नेताहरूले संयोजन समिति सल्लाहकार समूह जस्तो भएकाले केन्द्रदेखि तल्लो तहसम्म 60% युवालाई स्थान दिनुपर्ने माग राख्दै केन्द्रीय कार्यालयमा अनसन पनि बसिरहेका छन्। यद्यपि सिन्धुपाल्चोक 2बाट निर्वाचित सांसद तथा युवा नेता युवराज दुलाल तत्काल नेतृत्वले ठाउँ छान्नुपर्ने भन्ने पक्षमा आफू नभएको बताएका छन्। त्यस्तै नवगठित राजसभाका बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण चौतर्फी चर्चाको विषय बन्दै गर्दा पछिल्लो आइफोन प्रकरणले झनै सरकारको आलोचना चुलिएको छ। प्रधानमन्त्रीदेखि सबै मन्त्रीसँग अत्याधिक सुन चाँदीदेखि प्रशस्त जग्गा जमिन र काठमाडौँमा घर भएको सूची सार्वजनिक सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। तर त्यसको स्रोत नखुलाइएको भन्दै सरकारको आलोचना बढिरहेको बेला प्रधानमन्त्री शाह सहित सबै मन्त्रीहरूले अलग्गै मोबाइल फोन सञ्चालनका लागि राज्यकोषबाट आइफोन लिएको समाचार सार्वजनिक भएपछि सरकारमाथि प्रश्न उठेको छ। यद्यपि सरकारले पनि राज्यकोषबाटै सुविधा उपलब्ध गराएर अलग्गै मोबाइल फोनको व्यवस्था नगरेको दावी गरेको छ। जेनजी विद्रोहको स्वामित्व ग्रहण गर्दै निर्वाचनमा उभिएर जनताबाट करिब 2/3 विश्वास आर्जन गरेको राजसपाले सत्तारोहण गरेको, तर सरकारमा पुगेपछि जनतालाई सुशासनको प्रत्याभूति दिलाउनुको साटो राज्यकोषबाट महँगो मोबाइल फोन उपलब्ध गराएपछि नयाँ पुराना उस्तै हुन् भन्ने भाषालाई नै बल पुर्याएको भन्दै विरोध भएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहको बलमा फागुन 21 को निर्वाचनमा राजसपाले परम्परागत दलहरूलाई विस्थापित गर्दै पहिलो राष्ट्रिय शक्ति बनेको छ। तथापि उही पुरानै सुविधाभोगी प्रवृत्तिले भने राजसपाका नेतृत्व सरकारमाथि जेनजी विद्रोहको भावना विपरीत सुविधा मोहमा फस्न थालेको भन्दै सामाजिक सञ्जालमा सचेत गराइएको थियो। तर यो कुरा सबै अफवाह भएको खुल्न आएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले सरकारले हालै देशको विभिन्न स्थानमा सुकुम्बासी परिवारलाई उचित विकल्प बिना उठीवास गराउने तथा झुप्रा भत्काउने कार्य गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। पार्टीले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्न र पुनर्वास व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। विज्ञप्तिमा सुकुम्बासी व्यवस्थापनको नाममा गरिएका गतिविधिले पीडित परिवारलाई बिचली बनाएको र सीमान्तकृत समुदायका राज्यप्रतिको विश्वास कमजोर हुने खतरा बढेको उनले बताएका छन्। समुचित पुनर्वास व्यवस्थापन नगरी यस्तो कार्य नगर्न सरकार समक्ष आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। यसैबीच नयाँ सरकार गठन लगातै बजारमा महँगी र कालोबजारी बढेको भन्दै पार्टीले तत्काल निर्णय गर्न पनि माग गरेको छ। पार्टीले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने प्रयासलाई संविधान विपरीत र अस्वीकार्य ठहर गरेको छ। पञ्चायती व्यवस्थाको समयमा समेत उपभोग गरिएको संगठित हुने अधिकार संघीय लोकतान्त्रिक गणतन्त्रमा खोस्ने प्रयास भएको भन्दै यसप्रति गम्भीर चिन्ता व्यक्त गरिएको छ। साथै ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने प्रयासले संवैधानिक अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन हुने उल्लेख गरिएको छ। वर्तमान सरकारप्रति जनताले सुशासन, सामाजिक न्याय र समृद्धिको अपेक्षा गरेको उल्लेख गर्दै पार्टीले सकारात्मक कार्यक्रमलाई स्वागत गरेको जनाएको छ। तर शासन सञ्चालन र संसदीय अभ्यासमा देखिएको पूर्वाग्रह र एकपक्षीय प्रवृत्तिले चिन्ता बढाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीले सरकारलाई अझ लोकतान्त्रिक उत्तरदायी र समावेशी बन्न आग्रह गर्दै सुकुम्बासी किसान, मजदुर तथा उत्पीडन समुदायप्रति जिम्मेवार हुनुपर्नेमा जोड दिएको छ। लोकतन्त्रको सुदृढीकरण अधिकार खोसेर वा जनताको घरबास उजाडेर सम्भव हुँदैन, विज्ञप्तिमा भनिएको छ। त्यस्तै लामो समयदेखि प्रतीक्षामा रहेको वीरगञ्ज मुख्य सडक कार्य विस्तार आइतबार औपचारिक रूपमा सुरु गरिएको छ। बिहान करिब 5 बजेदेखि सडक डिभिजन कार्यालय हेटौडाको पहलमा डोजर परिचालन गरी संरचना हटाउने काम थालिएको छ। वीरगञ्ज स्थित त्रिभुवन शपथ अन्तर्गत गण्डक चोकदेखि मित्री पुलसम्मको सडक खण्डलाई फराकिलो बनाउने लक्ष्यसहित दायाँ बायाँ 25-25 मिटर खाली गराउने अभियान अगाडि बढाइएको छ। सो क्रममा मकवानपुर प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारी स्वयं स्थलमा पुगेर अनुगमन समेत गरेका थिए। वर्षौंदेखि विभिन्न कारणले रोकिँदै आएको यो योजना कार्यान्वयनमा आएपछि मुख्य सडक व्यवस्थित र फराकिलो बन्ने अपेक्षा गरिएको छ। सडक विस्तारसँगै सवारी आवागमन सहज हुने, ट्राफिक व्यवस्थापन सुधार आउने र व्यापारिक गतिविधि सकारात्मक प्रभाव पार्ने विश्वास प्रशासनको रहेको छ। स्थानीय प्रशासन र सुरक्षाकर्मीको सक्रिय उपस्थितिमा सञ्चालन भएको उक्त अभियान अन्तर्गत अवैध संरचना हटाउँदै निर्धारित मापदण्ड अनुसार सडक विस्तार गरिने जनाइएको छ। यसैबीच हेटौडामा भने यस्तै प्रकृतिको सडक विस्तार अभियानले विवाद र कानुनी जटिलता निम्त्याएको अनुभव छ। राइट अफ वे खाली गर्ने क्रममा हेटौडा बजारमा क्षेत्रमा एकै दिन 531 संरचना भत्काएको थियो। डिभिजन सडक कार्यालयले बिहानदेखि साँझसम्म डोजर चलाएर संरचना हटाएको थियो। हेटौडा उपमहानगरपालिका प्रमुख राजेश बानियाको पसल रहेको भवन नै पहिलो प्राथमिकतामा भत्काइएको थियो। रातो माटोदेखि चौकी टोल र बुद्ध चोकदेखि राप्ती पुलसम्म संरचना हटाइएको डिभिजन सडक कार्यालय हेटौडाको प्रमुख गुरुप्रसाद अधिकारीले जानकारी दिएका छन्। तर उक्त अभियान विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै यथास्थितिमा राख्नु भनेको थियो। अदालतको आदेश कार्यान्वयन नगरी संरचना भत्काइएको भन्दै थप विवाद उत्पन्न भएको थियो। वीरगञ्जमा सुरु भएको नयाँ अभियानले हेटौडाको जस्तै कानुनी चुनौती झेल्ने कि व्यवस्थित रूपमा अगाडि बढ्ने भन्ने विषय अहिले चासोको केन्द्रमा रहेको जनाइएको छ।
त्यस्तै प्रतिपक्षी दल श्रम संस्कृति पार्टीले विज्ञहरूसँगको सामूहिक छलफल सुरु गरेको छ। संघीय संसदमा पहिलो पटक सहभागी भएको सो पार्टीले आइतबार ललितपुरमा छलफल सुरु गरेको छ। छलफलमा डाक्टर सुन्तमणि दीक्षित, डाक्टर राजाराम सुवेदी, डाक्टर पूर्वोत्तर राजकुमार पोखरेल, टीकाराम गौतम, केशव मान साक्य र लाल राज रापचा र डाक्टर विजय प्रसाद मिश्रसहित पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई सहित पार्टी नेताहरू सहभागी भएका छन्। श्रम संस्कृति र प्रविधिको समान उपभोग गरेर अगाडि बढ्ने संकल्प लिएको भनिएको सो पार्टीले आगामी दिनमा खेल्ने भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूसँग छलफल सुरु गरेको बताइएको छ। त्यस्तै देशमा सुशासन स्थापित गर्न आम नागरिकको मत क्रान्ति गरेर स्थापित दलहरूलाई विस्थापित गर्दै नयाँ दललाई शासन सत्तारूढ गराएका छन्। नयाँ सरकारसँग जनताका धेरै वर्षदेखि अतृप्त रहेका अपेक्षाहरू शीघ्र पुर्याउने आशा गरिएका छन्। सरकार पनि बाचापत्र लिएर नागरिकहरूको चाहना पूरा गर्न राज्य शासन प्रणालीभित्रै सुशासन खोज्दै हिँडिराखेको छ। शासन सुशासन भनेको कुनै देश, संस्था वा सङ्गठनलाई सही तरिकाले सञ्चालन गर्ने प्रक्रिया हो। शासन प्रक्रियामा निर्णय लागू, नीति बनाउनु, कार्यान्वयन गर्नु, निगरानी गर्नु र त्यसको जवाबदेहिता बहस सुनिश्चित गर्नु जस्ता कामहरू पर्ने गरेको जनाइएको छ। शासन केवल देशको सरकार चलाउने विषयमा मात्र होइन, कुनै पनि संस्था वा समाजमा व्यवस्थित जिम्मेवारी र प्रभावकारी रूपमा सञ्चालन गर्ने सम्पूर्ण निर्णय र कार्यान्वयन प्रक्रिया पनि शासन हो। अर्थात् कुनै पनि प्रणाली कसरी चलाइन्छ र त्यसमा कसरी नियन्त्रण लिइन्छ भन्ने सम्पूर्ण प्रक्रिया नै सुशासन हो। पारदर्शिता, जवाबदेही, कानुनको शासन, सहभागिता र नीतिगत अनुमानीकरण शासन तत्त्वहरू हुन्। नवगठित वर्तमान सरकार शासनको जगमा हराएको सुशासन खोज्न, भेटाउन र अवलम्बन गर्न खोजिरहेको सरकारलाई सफलताको कामना। सुशासन देश, संस्था र संगठनलाई न्यायपूर्ण, पारदर्शी, जिम्मेवार र प्रभावकारी तरिकाले सञ्चालन गर्न एक प्रणाली, एक चित्र, एक शुद्ध मनको प्रतिबिम्ब हो। सुशासन देश र जनताको हित सर्वोपरि हुन्छ। सार्वजनिक सम्पत्तिको उच्चतम प्रयोगसँग सरकारले सरोकार राख्दछ। नागरिकको शासन सञ्चालनमा सबै प्रक्रियामा सहभागी हुने समान अवसर दिन्छ। सुशासन भनेको केवल सरकार राम्रो रहनु मात्र होइन, भ्रष्टाचार, सार्वजनिक सम्पत्ति हिनामिना मात्र पनि खराब शासन होइन। सामाजिक सार्वजनिक सेवा प्रभावकारी नहुनु, सार्वजनिक विषयमा समयमा निर्णय हुन नसक्नु, भएका निर्णय कार्यान्वयनमा नजानु र कानुनको पालना नहुनु पनि कुशासन हुन्। यसकारणले सरकारको सम्पूर्ण कार्यप्रणाली पारदर्शी, जिम्मेवार, न्यायपूर्ण र विधिपूर्वक हुनुको साथै सरकारवाला निकायहरूको सम्बन्ध सुमधुर हुनु सुशासन हो। अर्थात् सार्वजनिक सरोकारको विषय सरकारले गर्ने निर्णय प्रक्रिया विधिको पालना इमान्दारिताका साथ निर्णय कार्यान्वयन गर्नु सुशासन भएको जनाइएको छ। सुशासन मूलभूत तत्त्वहरू पारदर्शी, उत्तरदायी, सहभागिता, विधिको शासन, नीति परिवर्तन, निश्चितता, इमान्दारिता, प्रभावकारिता हुन्। सरकारले सुशासन सबै तत्त्वहरू एकसाथ अवलम्बन गर्न कठिन हुन्छ। त्यसकारणले गुड इनफ गभर्मेन्ट्स सिद्धान्त बमोजिम एक दुई तत्त्वहरू मात्र सुधार गरेर पनि सुशासन मार्ग भेट्न सकिन्छ भन्ने विज्ञहरूको मत रहेको छ। उता होर्मुज जलडमरूमा भारतीय झण्डा बोकेको दुई जहाजमाथि भएको गोलाबारीको घटनाप्रति भारतले गम्भीर चिन्ता व्यक्त गरेको छ। भारतले नयाँ दिल्ली स्थित इरानी राजदूतसँग औपचारिक रूपमा आपत्ति जनाएको जनाइएको छ। शनिबार होर्मुज जलडमरू हुँदै गइरहेको भारतीय झण्डावाहक दुई जहाजलाई आफ्नो मार्ग परिवर्तन गर्न बाध्य पारिएको थियो। बीबीसी पर्सियनका अनुसार ट्याङ्करहरूको आवागमन निगरानी गर्ने वेबसाइट ट्याङ्कर क्र्यासले सो क्रममा गोलाबारी समेत भएको जानकारी दिएको छ। उक्त वेबसाइटका अनुसार च्यानल 16को अडियो रेकर्डिङको आधारमा इरानको इस्लामिक रिभोल्युसन गार्ड कोर IRGC को नौसेनाले जलडमरूको पश्चिमी भागमा यात्रा गरिरहेको दुई भारतीय जहाजलाई फर्कन बाध्य पारेको थियो। यसअघि बीबीसी भेरिफाईले दिएको जानकारी अनुसार जलडमरू पुनः खोल्ने क्रममा भारतीय झण्डावाहक कार्गो जहाज जग अर्बन र तेल ट्याङ्कर सनमार होल्डारलाई आरआईजीसीले निर्धारित मार्ग परिवर्तन गर्न निर्देशन दिएको थियो। मनिर ट्र्याकिङ डाटा अनुसार ती जहाजहरू लाकर टापु पार गरेपछि गति कम गर्दै युटर्न लिएको र पछि फर्किएका थिए। सनमार होल्डार पूर्ण रूपमा तेलको भरिएको देखिएको छ र हालको ट्र्याकिङ डाटाका आधारमा उक्त तेल इराकबाट आएको हुन सक्ने अनुमान गरिएको छ। यस घटनाबारे भारतमा रहेका इरानी सर्वोच्च नेताका प्रतिनिधि डाक्टर अब्दुल मजिज हकिम इलाहीले आफूलाई विस्तृत जानकारी नभएको बताउँदै भारत र इरान सम्बन्ध मजबुत रहेको र समस्या समाधान गर्ने अपेक्षा व्यक्त गरेका छन्। उनले हामी युद्ध चाहँदैनौँ, शान्ति चाहन्छौँ भन्दै क्षेत्रीय शान्तिको पक्षमा रहेको उल्लेख गरेका छन्। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार शनिबार साँझ इरानी राजदूतावास विदेश सचिवसँग छलफलका लागि बोलाइएको थियो। बैठकमा विदेश सचिवले भारतीय जहाजमाथिको गोलाबारीप्रति चिन्ता व्यक्त गर्दै व्यापारिक जहाज र नाविकहरूको सुरक्षामा भारतको उच्च प्राथमिकता दिएको बताए। साथै उनले भारततर्फ आउने जहाजहरूको सुरक्षित आवागमन यथाशीघ्र पुनः सुनिश्चित गर्न आग्रह गरे। इरानी राजदूतले भारतको चिन्तालाई आफ्नो सरकारसम्म पुर्याउने आश्वासन दिएका छन्। उता नेपाली काङ्ग्रेसभित्रको डाक्टर शेखर कोइराला समूहले हालै आएको न्यायिक निर्णयलाई स्वीकार गर्दै संगठन सुदृढीकरणतर्फ ध्यान केन्द्रित गर्ने धारणा अगाडि सारेको छ। विशालनगर स्थित कोइराला सचिवालयमा आइतबार बसेको बैठकले सर्वोच्च अदालतको निर्णयपछि पार्टीभित्र एकता कायम राख्नु सबै पक्षको साझा दायित्व भएको उल्लेख गरेको छ। तथापि वर्तमान परिस्थितिमा नेतृत्व सम्हालेका सभापति गगन कुमार थापामाथि विशेष जिम्मेवारी पर्ने निष्कर्ष बैठकले निकालेको छ। समूहले न्यायपालिकाप्रति विश्वास कायम राख्ने अडान दोहोऱ्याउँदै संगठनलाई मजबुत बनाउने दिशामा अगाडि बढ्नुपर्ने आवश्यकता उल्याएको छ। गत शुक्रबार सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट गठन भएको नव नेतृत्वलाई आधिकारिकता दिएपछि उत्पन्न परिस्थितिबारे समीक्षा गर्न उक्त बैठक आयोजना गरिएको जनाएको छ। यससँगै उक्त समूहले शेरबहादुर देउवा निकट पक्षसँग समेत परामर्श गर्दै आएको थियो। त्यस्तै स्थल मार्गबाट सीमा ओहर दोहोर गर्ने व्यक्ति भन्सार छुट नदिने भनी गत जेठमा राजपत्रमा प्रकाशित व्यवस्था कडाइका साथ लागू गर्न सरकारले निर्देशन दिएपछि आफूहरूले त्यसलाई लागू गरिरहेको एक भन्सार अधिकारीले बताए। त्यसबाहेक भारतबाट तेल लगायतका खाद्य वस्तुहरू कसरी ल्याउने पनि रोक लगाइएको सर्वसाधारणले बताएका छन्। फुल सिलिन्डर ग्यास बेच्न पाउनुपर्ने व्यवसायीको माग यस्तो छ। निगमको जवाफ कस्तो रहेको छ यसको पनि जानकारी हामी यसै भिडियोमा दिने जनाएका छौँ। सीमा नजिकै सुरक्षाकर्मीले 100 रुपियाँ भन्दा बढीको सामान भन्सार तिरेर मात्र ल्याउन माइकिङ गरिरहेको अधिकारीले जनाएका छन्। भन्सार विभागका प्रवक्ताले पहिलादेखि नै कानुन यस्तो व्यवस्था गरिएको र अहिले आन्तरिक खरिदलाई प्रोत्साहन गर्नका लागि सरकारले उक्त व्यवस्थालाई कार्यान्वयन गरेको बताएका छन्। यससँगै यस्ता सामान किनमेलमा व्यावहारिक भन्सार नलाग्ने अभ्यास भए पनि नयाँ सरकारले जिम्मेवारी सम्हाले लगत्तै त्यस्ता निर्णय गर्न लागि जस्तो देखिन्छ। भन्सार नाकाहरूमा भइरहेको कडाइको कतिपयले विरोध गरिरहेका छन्। मध्य प्रदेशको विभिन्न सीमावर्ती क्षेत्रमा सुरक्षाकर्मीले माइकिङ मार्फत सर्वसाधारणलाई सचेत गराउँदै भारतबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार घोषणा गर्नुपर्ने जानकारी दिइरहेका छन्। सीमावर्ती क्षेत्रमा भारतीय बजारमा गएर किनमेल गर्ने प्रवृत्ति रहँदै आएको छ, तर पछिल्लो कडाइलाई लिएर सीमा क्षेत्रका बासिन्दाले मिश्रित प्रतिक्रिया जनाइरहेका छन्। वीरगञ्जका एक युवा मुकेश महतो नेपाली बजारमा चर्को मूल्य तिर्नुपर्ने अवस्था रहेको भन्दै सुरुमा यसको सम्बोधन सरकारले ध्यान दिनुपर्ने बताउँछन्। उनले भने सामान्य दिनदेखि खास गरी चाडपर्वको बेलामा तोकिएको मूल्यभन्दा दोब्बर तेब्बर दरमा सामान किन्नुपर्ने अवस्था हुन्छ। आफ्नै देशको व्यवसाय बचाउने उद्देश्य राम्रो, त्यसलाई सम्बोधन नगरी सर्वसाधारणलाई महँगो मूल्यमा सामान किन्न बाध्य बनाउनु उचित भएन, नत्र बाँच्न पनि समस्या पर्ला। बजारमा बेचिने घिउ र तेल पानीमै अझै समस्या भएको जिक्र गरिएको छ। पर्सा पानी ट्याङ्कीका सेनानी कर्णले घाम पानी सहेर सीमापारी गई सामान किन्ने कसैको रहर हुँदैन, तर यहाँ र त्यहाँको मूल्यमा आकाश जमिनको अन्तर छ। 2 रुपियाँ बचत होस् भनेर जानु परेको, देशको अर्थतन्त्र राम्रो होस् तर मानिसहरूलाई मार्न पर्ने गरी नियम लागू गर्दा सहज हुन्थ्यो, नत्र रोटीबेटीको सम्बन्ध असर पर्न थालेको उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक सोमबार बस्ने भएको छ। पार्टी प्रवक्ता मनिष झाले सोमबार अपराह्न 3 बजे वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक बस्ने जानकारी दिए। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार बैठकमा अनिवार्य उपस्थितिका लागि सबैलाई अनुरोध गरेको उनले बताएका छन्। यसैबीच रासपा सचिवालय बैठक आज अपराह्न 3:30 बजे बस्दैछ। बैठकले केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्ने जनाइएको छ। बैठकमा प्रतिनिधि सभा सदस्यको संगठनात्मक जिम्मेवारी र संसदीय दलको लागि प्राविधिक सहायता एवं लेबी लगायतको विषयमा पनि छलफल हुने प्रवक्ता झाले जानकारी दिएका छन्। बैठकमा जिल्ला अधिवेशन कार्यविधि, केन्द्रीय आयोग, सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभागको मनोनयन, महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन लगायतका विषयमा समेत छलफल हुने उनले बताएका छन्।